सबै कुराहरू त म तपाईँहरूलाई अहिले प्रश्न भन्दिनँ, तपाईँहरूको हातमा पनि पर्छ, त्यसबाट विवेचना गर्नुहोस् कि हामीहरूले कति सङ्घर्ष गर्नु पर्यो। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकताविहीन रहेछन्। आज म तपाईँहरूको अगाडि सञ्चार माध्यमको अगाडि म के भन्छु भने अहिले सत्ता गर्ने सत्तासीन ठुला दलहरू नैतिकताविहीन रहेछन्। किनभनेदेखि हामीले एउटा नैतिकता शब्द चाहिँ राख भनेर भन्दाखेरि हामीहरूले रातभरि सङ्घर्ष गर्नु पर्यो, नोट अफ डिसेन्ट देखाउनु पर्यो, कुदेर बाहिर आउनु पर्यो। त्यसपछि हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईवटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ। उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो, उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्नु थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो।
राति
दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीति तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो। हामीहरूले त्यो प्रयोग गर्नु खोजेपछि र बाहिर गएर हामीहरूले त तपाईँहरू जस्तो पत्रकारहरूको अगाडि हाम्रो माध्यम भनेको जनतासँग हामीहरू जाने माध्यम भनेको डाइरेक्ट हो कि हामी पत्रकारको माध्यमबाट जान्छौँ, तपाईँहरूको अगाडि जान्छौँ भनेर भनिसकेपछि उहाँहरू झुक्नुभयो र एउटा शब्द, एउटा नैतिकता भन्ने शब्द छिराउनुलाई हामीलाई 2 दिन लाग्यो।